एकैछिन कस्तो मजाले जोसिएको थियो होइन, फेरि अब सेलाउने भयो यार कुद्दा कुद्दा नै। सो त्यही हो, गाडीहरू आइरहेछ, सानो बाटो छ, एकदमै ध्यान दिनुपर्छ यस्तोमा, बस्दाखेरि साइडमा बस्नु होला, नत्र हेर्नु न यत्रो छ ठाउँै, मान्छे ब्ल्याम ब्ल्याम ल्याएर पेलिदियो भने के गर्ने। आम्बो सेट ओए जाउँ न हिँड ल, ल हिँड्न हिँड हिँड भने। ओए झन्डै यस्तो पाराले खेल्छ यार। आम्बो कहाँ ड्युक 200ले बेनेली भेटाउनु जान्छ। सो अल राइट गाइज चाहिँ हामीले चाहिँ अहिले फिलिङ गरिसक्यौँ अनि टोटल गरेर कति 3700 3700को पेट्रोल गयो दुईवटा बाइकमा, त्यसमा 1500को, मेरोमा 2200को। ए गयो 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 गयो, मैले गियर पनि चेन्ज गर्नु पर्दैन भने म्याकुरी। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, जहाँ चाहिँ गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100 है। तपाईँहरूले चाहिँ 12,000सम्म नेपाली बोनस पाउन सक्नुहुन्छ मेरो प्रोमो कोड युज गर्नुभयो भने। तल मैले कमेन्ट सेक्सनमा पिन गरिरहेको छु, डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम पाउनुहोस्। इन्जोय the video है त। सो हेलो नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज राइड जानुपर्ने, सिन्धुलीतिर जाने भनेको राइड, तर राइड जाने मान्छेले हेलमेट नलाइकन आएछ क्या। सो यसको घर गएर हेलमेट लाउने, प्लस आज हाम्रो इन्टरकम भनेको चाहिँ तपाईँको त्यो सेनाको मैले अस्ति किनेको थिएँ क्या, which cost me around 25,000 rupees एउटालाई, दुइटा किनेको थिएँ 50,000 रुपिस पर्छ। दुइटा एउटा मात्र भयो भने चाहिँ गीत मात्र सुन्न मिल्छ, दुइटा भयो भने चाहिँ you can talk है। अहिले म देखाइहाल्छु के हो कसो भनेर। पहिला त्यहाँ मैले बाइक धुन दिएको थिएँ, त्यहाँ जाउँ यसो टक्क लाएर के गर भन्दा है, भिडियो खिचिरहेको क्या, मान्छेहरूले कसरी हेर्छ भनेर यसरी बोल्दै हिँड्यो भने। सो मैले बाइक धुन दिएको थिएँ, बाइक धोइसक्यो होला बाबुवा हो बा। सो अल राइट गाइज, यस्तो आजको दिन त यस्तो भयो नि यस्तो भयो। कोही चाहिँ अब अलिसाले हेलमेट छोडिदिने, अब दिदीकै घरमा हेलमेट छोडाइरहेछ, दिदी अफिसमा क्या गएर चाबी ल्याएर अनि बल्ल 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 हेलमेट लिएँ होइन। सो हेलमेट चाहिँ किन नेसेसरी थियो भन्दाखेरि चाहिँ हेलमेटमा इन्टरकम हाल्नु छ क्या, लाइक यत्रो लङ राइड अब हामीले प्लान गरिरहेको छौँ नि त, अनि बोल्दै जानुहुन्छ होइन। टक्क मसँग स्टकमा एउटा अर्को पनि थियो क्या इन्टरकम, which cost हुन्छ नि 25,000, एउटा चाहिँ 13,000वाला नै आउँछ क्या। अलिसा यहाँबाट भित्र हो क्या, फेरि मेरोमा हरनै छैन। यता आऊ यता आऊ, ए यसो घुमेर आउँ त्यहाँ।
हेलो राजकुमार दाइ।
हेलो हेलो सन्चै कता?
हजुर, यता तपाईँ चाहिँ कता घुम्न जानु लाग्नु?
ए ल हामी उता सिन्धुली जान आँटिरहेछौँ क्या। अनि ल यार ल ल एकदम हेर्दै गर न ल है त।
ए ल, राम्रोसँग राइड डेली सम्झिन्छ हुन्छ तपाईँलाई। अस्ति नै तपाईँ सुन्दाहरू आउनु भएको थियो र दाइले कल गरेको थियो अनि
फेरि म हिँडिहाल्छु क्या, एउटै ठाउँ बसिहाल्दिनँ नि त, अनि त्यही भएर।
त्यही त रमाइलो गइराख्नु होला।
ल उहाँ हेलमेट नेपाल हिँड्न ल ब्रो, ल है त ल।
हेलो भनिदिनु ल।
ए हुन्छ हुन्छ यार ल है त ल। हेलो भनिदिनु ल अल्सा दिदीलाई, जे होस् हुन्छ नि। सो अनि एकजनाले कमेन्ट गर्नुभएको थियो क्या, अलिसाको 100K पुग्यो होइन, कसरी पुग्यो भनेर। मैले पनि अलिकति मेरो हात त छ होइन, हात छैन भन्नु मिल्दैन, हात छ तर त्यो लेभलको हात छैन क्या, उसले मिहिनेत गर्नु त उसले नै हो नि त। यसो भित्र हाल्न, अलि भित्र हाल्न हौ त्यहाँ। एकछिन यहीँ राखिदिउँ होला म्याकुरी, सबजनाले त्यहीँ राखिरहेको छ। भित्र चाहिँ यस्तो हुन्छ है, ट्याक्क लाएर यही भाँडोले हो। कति कति किलोमिटरसम्म बोल्न मिल्छ ब्रो? लाइक राम्रो ऊ भयो भने 1 किलोमिटर?
1 किलोमिटर।
800 मिटरदेखि 1 किलोमिटर।
1 किलोमिटर राम्रोसँग भनेपछि, अलिक सिधा छ भने त्यो अलिकति जामसाम छ भने त्यही 500 700 होइन।
खाली बाटो छ भने 1 किलोमिटर मजाले हुन्छ।
जस यसले हो सबै उ गर्ने चाहिँ ब्याट्री नै भित्र हुन्छ है।
त्यसपछि।
यस्तो घाँडो रहेछ थत, हामीलाई हाल्न नआएर बिहान ट्राई त गरेको थिएँ मैले, यति यो के के हो के के हो अनि सामान्य। So all right guys, all right all right, हामी चाहिँ एयरपोर्टको बाटोमा आइपुगिरहेको छौँ अहिले। अनि इन्टरकम जोडिरहेको छ, तपाईँहरूले आवाज सुन्छ होला सायद, एकचोटि हेलो भन्दै त अल्छ। ल ल ल, चेकिङ होइन, बाइक लड्यो होला। ए बाइक लड्यो होला, त्यो लावारिस रहेछ नि त बाइक, त्यही भएर अनि ट्राफिकहरू आयो क्या। Don't worry don't worry, ए के म गोप्रोमा बोल्नु कि तँसँग बोल्नु भइरह भने म्याकुरी। ए सो इन्टरकम लाग्छ दुवैजनाले, कस्तो मिठो आवाज आउने यार, लाइक आधी मात्रै साउन्ड बनाएको छ तर कानै खाने साउन्ड आउने क्या, मिठो हुन्छ नि तपाईँको। सो त्यही हो, यहाँबाट चाहिँ हामी जान्छौँ अब फर्स्टमा फ्युलिङ गर्नु छ। तपाईँको बेनेलीले खाला 2000को तेल, ड्युकले धेरै खाँदैन, 800देखि 1200को बिचमा खान्छ ड्युकले, किनभने ड्युकको अलरेडी नै 4-5 लिटर रिजर्भमा भइसकेको हुन्छ, 3 लाइन छ भनेपछि त्यसको 7-8 लिटर अलरेडी नै छ क्या, बढीमा खायो 1000-1200को खाला त्यसले। सो त्यही हो होइन। आजको राइड अलि राति राति पर्छ होला आउँदा चाहिँ।
So all right guys, all right, all right, ट्याक्क लाएर आज त लास्टै जाम रहेछ यार, लास्टै लास्टै। स्याटरडे चाहिँ हिँड्नुपर्ने बरु राइडमा ट्याक्क होइन, बिहान कि 7 बजे 6 बजे हिँड्नुपर्ने, हामीले बुद्धि नपुऱ्याएर यस्तो दिउँसो हिँडिरहेको छौँ। प्लस मोडिफिकेसन उस्तै छ क्या, मिरर हालेको छैन भन्नुहुन्छ, तर यो मिररले I can C properly क्या, पछाडि कार आउँदैछ पछाडि हो, केटालाई हान्यो क्या हो म्याकुरी, नदी भएन। आइज आइज, अलि सानो इन्टरकममा बोल्दैछ क्या। आम्मामामामामा, म के अहिले चलाउनु, अहिले हाइवे यति सिटी एरिया कटोस् त्यसपछि चाहिँ म डेन्जरै चलाउँछु होइन। अहिले चाहिँ मान्छेहरू पनि हुन्छ नि त, बच्चाहरू हुन्छ, मान्छेहरू हुन्छ, त्यही भएर अलिक बिस्तारै कुदाउँ। अब यसपछि चाहिँ अनि यस्तो कुदाउँछु यस्तो कुदाउँछु, मान्छे नै हुन्छ नि तर्सिने पारेर कुदाइदिन्छु क्या। सो त्यही हो गाइज, यहाँबाट लगभग लगभग हाम्रो 100 किलोमिटर 150 किलोमिटरको राइड हुन्छ, बवाल हुनेवाला छ आजको राइड चाहिँ। बेनेलीमा मेरो विस थियो क्या, बरु चिट काटे काटोस् होइन, हामीले गल्ती गरेको छ अभियसली चिट त काटिहाल्छ नि होइन, यो चिट काटे पनि I want to ride हुन्छ नि यो बाइक चाहिँ हाइवेमा क्या, एकचोटि न एकचोटि चाहिँ लाइफमा भनेर सोचेको थिएँ। ट्याक्क लाएर आज दिन आइहाल्यो। 3 2 जाउँ, माथि हेर्न, माथि हेर, अलि अगाडि हिँड, अलि अगाडि जा, अगाडि जान अलि, म गो भन्छु नि गो, ल गो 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 गो, बिस्तारै बिस्तारै बिस्तारै, डोन्ट. तँलाई के भेटाउ सुलभले हौ, आमा धेरै डिफ्रेन्स पारिदिएर, ल ल ल ल ल ल ल, आया बवाल कुद्दो रहेछ। हे त अर्को पनि गयो। आया म चाहिँ स्लो कुदाइरहेको छु क्या, सिटी एरियामा बरु हाइवेमा कुदाउनु मिल्छ होइन, सिटी एरियामा चाहिँ अलिकति ट्राफिक दाइहरूलाई पनि अलिकति हुन्छ नि इरिटेट हुन्छ क्या, हाइवेमा बरु छोड्दैला नि होइन, सिटी एरियामा चाहिँ अलिकति बिस्तारै कुदाउँ होइन। एम्बो अब ठ्याक्क सूर्य विनायक कटेपछि चाहिँ म कुदाउँछु। हँ के भयो, मेरो ब्यागमा हालिदिउँ? ए लुज गर ल, अलि अगाडि, अलि अगाडि गर साइड लुक। अँ सो गाइस गाह्रो छ यार, गाह्रो छ, काठमाडौँमा राइड हान्नै गाह्रो छ क्या, जाम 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 जाम। अब 2-4 वर्षपछि त झन् हरेकको हुन्छ नि 8 पास गरी कि बाइक हुन्छ होला हरेकसँग क्या। यस ल ल ल, यसले यसको ब्यागले गाह्रो भयो अरे यसलाई। उफ, अनि किन यसरी लाउँछस् त नि हौ, कति मजा आउँछ यो बोल्नलाई। आमामामा मैले यहाँ ब्यागमा हालिदिन्छु ल पख्ला, किन रिसाउनु पऱ्यो। उफ लास्टै गाह्रो छ यार, मलाई त भोक लागेर आउनु थाल्यो यार, यस्तो हुन्छ नि बिहान भात खाएको थिएन नि त, त्यही भएर। अनि आम्बो यो हो नि त पारा है, आम्बो कहाँ ड्युक 200ले बेनेली भेटाउनु जान्छ, हराइहाल्छ नि यार लङ रनमा त होइन। 140 गइसक्यो फोर्थ गियरमै। अनि सेट गाडी बढी रहेछ यार। आम्बो। फाइनली गाइस, फाइनली अलि राम्रो रोड आयो, यस्तोमा चाहिँ कुदाउनु मिल्छ क्या, किनभने यता त्यति बस्ती पनि छैन, प्लस बच्चाहरू पनि आउँदैन नि त, आवाजले पनि डिस्टर्ब हुँदैन मान्छेहरूलाई होइन। ओए आवाज फेरि त्यो ढ्याट्याट्याट्यावाला छैन क्या, जे होस् क्रस फायरको जस्तो त्यो हुन्छ नि, इरिटेटिङ हुँदैन तपाईँहरूलाई। म पनि अब क्रस फायरको नि साउन्ड त मलाई इरिटेटिङ लाग्छ होइन, तर डिपेन्ड्स अन कस्तो चाहिँ एक्जेक्ट छ भने चाहिँ इरिटेटिङ हुन्छ, आरएम छ भने चाहिँ बेसवाला हुन्छ क्या, भुटुटुटुटुटुवाला, त्यो बुलेटको जस्तो टाइपको छ क्या आरएममा चाहिँ। सो बेनेलीको त अब भुँ हो, त्यो भुँ त्यो झिङ्गा करा जस्तो त हो नि होइन। जस अगाडि अलिसा छ, पछाडि केटाहरू छ ट्याक्क लाएर होइन। आम्बो drop gear and disappear. So Alisa र म चाहिँ अघिदेखि बोले बोलेको थिएँ इन्टरकममा, बोल्न यस्तो मजा आउँदो रहेछ, मैले भ्लगै गर्न बिर्सेको क्या। जे होस् मजा आइरहेछ, एटलिस्ट हुन्छ नि यसरी राइड जान पाइरहेछ होइन। चिट काट्यो भने नो वरिज क्या, मैले गल्ती गरेँ हो चिट काट्छु होइन। ओए म्याकुरी के खायो? ए एम्बुलेन्सले पेल्दैछ नि त अल्सालाई। ए अफलाइन गरेर पनि आफ्नो साइडमा आएर नि एम्बुलेन्सले पेलिदिरहेको रहेछ क्या। उफ केही छैन केटा हो, ट्याक्क लाएर एकदमै केयरफुल हुनु होइन, आफ्नो राइड गर्नु। अलिक बिस्तारै चलाऊ मुला, झन्डै मान्छे उडाइ। सिधा कुदो है, सिधा, यस्तो यस्तो नपाई। ए सुता सुता गर्छ भने। हेट जाउ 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 ल जाउ, हेरिदिउँ न खोइ त। आम्बो के रेस खेल्नु है साथी साथी बिच पनि, नत्र त हान्दै हाल्छु नि म। साथी साथी बिच रेस खेल्यो भने बेकारमा अहिले लड्यो भने मेरो गल्ती तेरो गल्ती नि भन्न मिल्दैन होइन। आम्बो ल यहाँ अलिक गाडी बढी रहेछ क्या आज, किन हो? ओ झन्डै यस्तो पाराले खेल्छ यार। म्याकुरी झन्डै हान्थ्यो यार त्यहाँ अघि स्कुटरवालालाई। थैत अलिकतिले बाँच्यो भने। गयो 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 गयो। अलि लङ रन चाहिन्छ क्या यसलाई चाहिँ, अब भेटाउँछ नि, अब फेरि टर्निङमा जित्छ, पिकअप लिन फेरि गाह्रो हुन्छ क्या हाम्रो बेनेलीलाई चाहिँ, नत्र त म्याकुरी। म पछाडि नै छु है केटा हो, साउन्डले चिनिरह होला यिनीहरूले होइन। आमामामामा यताबाट पेल्दिउँ न यिनीहरूलाई। ए हैट बेनेलीले लङ रन पायो भने त हान्छ, तर सर्टमा त अलिक गाह्रै छ यार। फेरि माथि ट्राफिक हुन्छ। अब मैले बिर्सिरहेको क्या, हाम्रो साउन्ड ठुलो छ नि त, त्यही भएर ट्राफिक अलर्ट हुन्छ क्या। यहाँ ट्राफिक दाइहरू यहाँ ठ्याक्कै ट्र्याक यहाँ चेकिङ बस्छन् क्या, त्यही भएर बिस्तारै जाउँ आरामले घुनु नु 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 होइन। आमामा छ्याट, मैले तिनचोटि क्लोज कल देखिसकेँ भने। आम्बो सुलभले गर्दा झन्डै एकचोटि मै मऱ्यो भने अनि ओभरटेक गरिरहेको छ, लत्तै छिराइदियो, उताबाट R15 साट आइरहेको रहेछ क्या। उफ रेस नखेलौँ यार केटाकेटाहरू बिच। ल म बिस्तारै बिस्तारै हिँड्छु अब, भनेको हानिदिउँ न त एकचोटिमा, मलाई चित्तै बुझेन। कर्नरिङमा अब ओभरटेक हानिरहेको छ केटोले। So all right guys, all right all right, हामी फाइनली अहिले चाहिँ धुलीखेल आइपुग्यौँ होइन। यहाँ तेल सेल हाल्नुपर्ने, टक्क अहिले तल गएर तेल हालौँ ल, किनभने अझै नि पुग्छ। हाम्रो रेन्ज कति 70-80 किलोमिटर छ अझै पनि, मजाले उतैसम्म पुग्न त पुगिन्छ, तर यिनीहरू फ्युल पम्पवाला हो नि त होइन, एफएवाला, त्यही भएर अनि अलिकति फ्युल पम्प उठ्ला भन्ने डरले गर्दा मात्रै तेल हाल्नुपर्छ। अहिले हाल्नुपर्छ, कतिको जान्छ के जान्छ तपाईँहरूलाई भनिहाल्छु म। त्यसमाथि एडजस्ट हालेको छ, माइलेज त एकदमै ड्रप हुन्छ होला यार, फिल लिएर चलाउने यार त भुँ भुँ गरेर होइन अल्छ। तपाईँहरूले आवाज सुन्दैन होला सायद, किनभने मेरो कानको अगाडि छ क्या स्पिकर चाहिँ। सो स्पिड क्यामेरा चाहिँ राखेको छ यहाँ चाहिँ, टक्क लाएर देख्न सक्नुहुन्छ। सिटीमा इन्टर गर्दा मात्रै ऊ रहेछ नि त, ए उता पनि रहेछ नि त दुइटा। हेलो क्यामेरामा हेलो भनिनुहोस् है, ए अलि ह्यान्डसम फोटो आओस् न। ए सो मजा आइरहेको छ केटा हो। पेट्रोल उतै हालौँ न, आइज उतै छ, आऊ उतै छ क्या, अझै नि रेन्ज पुग्छ हामीलाई, 70-80 किलोमिटरको रेन्ज छ। भुँ होइन। कफी खाने हो अल्छ? कफी खाने हो? ल अगाडिपट्टि त्यहाँ भाइरल बाजेकोमा कफी खानुपर्छ ल। सो ट्याक्क लाएर ल ल ल कोक खाने रे। तपाईँहरूले नि यो साउन्ड सुन्नु पायो भने चाहिँ कति मजा आउँथ्यो होला क्या, यस्तो डेन्जर मजा आउँदो रहेछ यसरी बोल्दै बोल्दै चलाउनलाई। सो इन्टरकमको फाइदा यही रहेछ क्या, तपाईँको त्यत्रो 50,000 इन्भेस्ट गरेँ मैले, तर तपाईँहरूलाई हुन्छ नि देख्न सक्नुहुन्छ दुईजना छुट्टै छुट्टै बाइकमा भएर नि। अब्बुई बुइ बुइ थैत यो कारवालाई डरा यार, ओभरटेक माथि ओभरटेक हान्थ्यो नि त। सरी दाजु, केटी मान्छेले त्यसरी लग्दा मान्छे डराहाल्छ नि होइन, ट्याक्क लाएर। सो चाँडै नै हाम्रो गाडीको लाइसेन्स पनि आउँछ होइन, ट्रायलको लागि अप्लाई चाहिँ गरेको छौँ हामीले, पास त अभियसली भइहाल्छ। ए यसमा त 100 गएकै थाहा नहुने यार, कस्तो खालको बाइक हो यो बेनेली, 100 गएको थाहा हुँदैन, 3 नम्बरमै 100 हानिदिन्छ तर गएकै थाहा हुँदैन क्या। अब सुलभ बोलाउँछ अरे, ऊ बोलायो अब टप्नै पर्छ उसलाई जसरी भए पनि। हो जाउ जाउ, हो त्यसरी पठाइदिए। ए जाउ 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 रे। राइट है, हामी यहाँबाट राइट लिने। सो फाइनली गाइज हामी ट्याक्क धुलीखेल आइपुग्यौँ, देख्न सक्नुहुन्छ यही हो धुलीखेल चोक। आम्बो कहाँ गएको? ए अर्कै पो रहेछ ब्रदर, ए अर्कै ब्रो पो रहेछ यार। यहाँ कफी त खानुपर्छ।
अम्बो। अलराइट गाइज, हामी अस्ति ठ्याक्क हुन्छ नि हाम्रो पेट्रोल सिध्याएको थियो क्या यही ठाउँमा है अल्सा, यही ठाउँमा ठ्याक्क पेट्रोल सिध्याएको थियो। अनि थाहा नै होला तपाईँहरूले भिडियो हेर्नुभयो कि भएन, तिनधारे जाँदाखेरि चाहिँ यस्तो बिजोग भएको थियो कि फेरि अर्कोको बाइक लिएर गएको, त्यो बाइक पनि फेरि पेट्रोल सिद्धो क्या। अनि गाडीमा गएर पुरै हुन्छ नि तपाईँको पेट्रोल हालेर अनि आएको क्या। सो मजा आइरहेछ राइड। केटाहरू पछाडि चाहिँ दुईजना, हामीले भर्खर चिसो चिसो खायौँ। अब एकछिनपछि फ्युलिङको टाइम हुन्छ होइन। अब 3 नम्बरमा नि कस्तो मजाले त्यो एउटै ल्याएको छैन क्या बाइकलाई यार, गुवा गुवा। त्यो अलिसाको 2 नम्बरमा होला अहिले, ए 3मै छ त्यो नि। तर देश ड्युकको पावर चाहिँ मान्नै पर्छ क्या, इट्स हुन्छ नि अलिकति हाइली एक्सपेन्सिभ छ। अनि अलिकति मलाई हुन्छ नि सर्भिस सेन्टरको मान्छेहरूले बोलेको तरिका मन पर्दैन क्या, कतिजनाले त्यस्तै हुन्छ होला। मैले आफ्नो पर्सनल ओपिनियन दिने हो नि त। हामीले जस्तै हुन्छ नि 10 लाख रुपियाँ खर्च गरेर बाइक किनेको छ, एटलिस्ट we expect some हुन्छ नि होइन, अलिकति बाइकलाई मेन्टेन गरेर राखौँ भन्ने हुन्छ नि होइन। तर त्यस्तो छैन क्या। अस्ति त मैले कुरा गर्दा गर्दै के भएको भने ड्युक सर्भिस सेन्टरमा कुरा गरिरहेको छु, दुईजना त स्टाफ होइन आफू आफू हाँसेर हिँड्दिरह भनेर ल, पहिला त मेरो कुरा सुन्दै थियो होइन, बिचमा त हिँड्दिरह भनेर ल, मैले त यस्तो झिनिक्क रिस उठेको, मैले प्रब्लम्स भन्दैछु नि त मेरो बाइकको होइन, त्यत्रो त्यत्रो पैसा किन तिरेको छ मेरो बाइक भन्दा नि अल्साको बाइक, it's like मेरो बाइक हो नि त होइन, मोस्टली मैले चलाएर हुन्छ नि त होइन अल्सा। ए गर्दैछ के हो, बस त पुरै मोटा राख क्या अहिले, रिङ पनि सुत्ताउँदै लिएर आउँछ त बस पनि यार। ए वाइवाईको पिरो चाउचाउ मिठो छ यार, तर यो पिरो चाउचाउ मैले अस्ति नै टेस्ट उ गरेको थिएँ, तपाईँहरूले युट्युबमा भिडियो हेर्नुभयो होला, ट्याक्क रेगुलरली हेर्नु पऱ्यो क्या भिडियो। अब भोलिदेखि चाहिँ रेगुलरली ठ्याक्क 7 बजे आउँछ है, जसरी भए पनि एनी how. म बरु रातभरि सुत्दिनँ होइन, रातभरि बरु नसुती नसुती भनी एडिट गर्छु, 7 बजे चाहिँ अपलोड भइसक्छ क्या है त। सो त्यही हो, अलिसालाई कति मजा आएर होला यार ड्युक जस्तो त। त्यसलाई यो चला भन्दा नि मान्दैन, किनभने ड्युकमा जुन पावर छ नि त्यो चाहिँ बेनेलीले दिन सक्दैन क्या, तर बेनेलीको जुन साउन्ड छ नि त्यो ड्युकमा छैन फेरि, that's the difference क्या। ए ओए कसम बाबा कर्नरिङ गइरहेको छ यार, हो यही बेला हो। इनकेस होइन नलडोस्, तर लड्यो भने अल्सा मेन चाहिँ आफ्नो खुट्टा बच्चा है, मेन बाइक फाल्दै बरु बाइक भन्ने चिज बनाउला। त्यो होइन त्यहाँ इन्टरकमको भोल्युम बढाउँदैछ। मजाको कर्नरिङ रहेछ यार यिनीहरू। ओए यो नि त पारा। जस बेनेलीको मलाई अर्को मनपर्ने भाग भनेको चाहिँ यसको सस्पेन्सन क्रस फायरको जस्तो छ यार, एकदमै हुन्छ नि लिचिक लिचिक क्या, लचकदार भन्छ नि होइन। ओए लो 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 साइना हो। ए ल ल ल अगाडि हालौँ ल, अब 2 किलोमिटर त हो। उफ ल ल ल ल ल। सो अलिसाको बाइकमा चाहिँ पेट्रोल सिद्धेछ, लो फ्युल मोड देखाइरहेछ होइन, फ्युल हालिहालौँ अगाडि गएर 2-3 किलोमिटर बाँकी होला अब। हैट केटी मान्छेलाई त फेरि पेलिहाल्छ क्या, त्यही भएर म पछाडि पछाडि बस्न खोजिरहेको छु यसको। ओ मुख नछाडै यहाँ सुन्छ इन्टरकममा पागल नि, यसले त मुख छाड्छ नि फेरि बेला बेलामा, बसहरूले पेलिदिन्छ नि त। तर कसम यार यस्तो मजा आइरहेछ, it was my dream क्या। यो हुन्छ नि बेनेली चाहिँ यसरी हाइवेमा ल्याउनु, यसरी कपल्स गोल्स होइन, ट्याक्क दुइटा बाइकमा, आम्बो मजा आइरहेछ जे होस् है भाइ। सो गाइज हामी चाहिँ पुग्न आँट्यो पेट्रोल पम्प, यहाँबाट पेट्रोल हाल्नुपर्छ, त्यहाँबाट चेकपोस्ट छ। आज होस् चिट काटे पनि काटोस् क्या, तर I want to हुन्छ नि फुलफिल my dreams, जसरी हुन्छ मलाई मेरो सपना पुरा गर्नु छ क्या। पैसा भने फेरि कमाउला, तर एकचोटि एउटा हुन्छ नि विस पुरा गऱ्यो भने एउटा सेटिस्फ्याक्सनै छुट्टै मिल्छ क्या। It was my हुन्छ नि एकदम एकदम एकदमै विस थियो क्या, मैले बेनेली किन्ने बित्तिकै मलाई हाइवे जानु मन छ भनेर। मिरर पनि हालेको छ मैले, साइडबाट सबै देखिन्छ, don't worry about हुन्छ नि पछाडिको भिजनहरू सबै देख्छु मैले चाहिँ। एट ओए खान्टाङ खुन्डुङ छ है, बिस्तारै गर बिस्तारै गर, यस्तोमा चाहिँ तपाईँको एकदमै केयरफुल हुनुपर्छ क्या, फेरि ब्रेक लाग्दैन, एबिएस हुन्छ, एबिएसले फाल्दा फाल्दै गर्छ क्या हामीलाई। एबिएस भनेको चाहिँ तपाईँको खान्डाङ खुन्डुङमा त्यो चिप्लेर नलडोस् भनेर एबिएसले काम गर्ने हो क्या। कतिलाई थाहा नभएको कुराहरूलाई चाहिँ भन्दै है, फेरि कतिलाई थाहा हुँदैन नि त। जाउ जाउ हिँड बटार, मस्तले मेरो गफ सुन्दै बसिरहेको छ यो, पछाडि हेर्दो रहेछ अझै। जस मजाको छ जिन्दगी, यही हो होइन, जति छ जिउनुपर्छ। ओए आम्बो धेरै नसुता है, मलाई डर लागिसक्यो यहाँ। अम्बो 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 ल ल ल ल ल ल ल ल ल अलिसा के हो यस्तो? पुरै क्या लिनमा क्या, पुरै हुन्छ नि एउटै लेनमा क्या, होइन एउटै लेनमा काटिरहेको छ यो मस्तले। यहाँ पेट्रोल पम्प चाहिँ पेट्रोल हाल्नु है, पेट्रोल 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 पेट्रोल। हेट मजा यार, उफ पेट्रोल हालिदिउँ पहिला। उफ फुल ट्याङ्की, फुल ट्याङ्की, हँ फुल ट्याङ्की भन्दैछु दुइटैमा झन्। उफ यो जामले होला यस्तो गरेर। खोइ कतापट्टिबाट हो, खोइ खोल त। ओ अब चाहिँ थिच त। ओली ओली हाल त अलिकति। यस्तो जुगाड पनि छ यहाँ। कता हो, यता हो ए यहाँ। ल भयो भयो, एक सर्टमै भयो अब। सो अल राइट गाइज चाहिँ हामीले चाहिँ अहिले फिलिङ गरिसक्यौँ अनि टोटल गरेर कति 3700 3700को पेट्रोल गयो दुइटा बाइकमा, त्यसमा 1500को, मेरोमा 2200को। अझै फुल फुल त भएको छैन होला है माथिसम्मै। सो टोटल गरेर चाहिँ हाम्रो अलरेडी पनि थियो नि त, त्यो पुरै हुन्छ नि खाली ट्याङ्की खाली ट्याङ्की हाल्यो भने त 6000ले पनि अलिक गाह्रै होला भर्नलाई चाहिँ। सो त्यो यहाँबाट निस्किन्छौँ हामी, केटाहरूको पनि ट्याक्क लगाएर यहाँ फिलिङ गर्दैछ। जे होस् मजा आउँदो रहेछ यार यसबाट बोल्दै उ गर्नलाई क्या है, मजा आयो। भर्खर मामा आउनु भएको थियो है, ट्राफिक मामा। के छ सुलभ, हालखबर? राइड सेफ हो एकदमै, तिमीलाई बेस्ट विसेस ल, केही नहुनु भयो भने नि बाइक चाहिँ फालिदिनु। हेलो ब्रो, खिच्न मिल्छ नि? सन्चै ट्याक्क लाएर ब्रोलाई अलिक गाह्रो भएर चाहिँ, किनभने जुत्ताले गर्दाखेरि फर्स्ट टाइम जुत्ता लाउनु भएको रहेछ ट्याक्क, अनि माथि राइडिङ गेस पनि छ नि त, जो सेफ्टीको हिसाबले चाहिँ एकदम पर्फेक्ट हो, तर अलि गर्मीले गर्दाखेरि चाहिँ गाह्रो भएछ क्या होइन। तर आज ट्राफिक दाले समात्यो भने आज 8000को चिट ग्राफिकमा, मेरोमा 8000 एक्जस्टमा 500 अनि ड्युकमा 500, 1000 कति भयो 17,000को 17,000को चिट हान्छ यार यो तिनवटा बाइक गरेर। अगाडि न अगाडि अँ ल। सो अल राइट गाइज चाहिँ यही हो चेकपोस्ट एउटा चाहिँ अलिकति डर लाग्दो, किनभने यहाँ चेकिङ अलिक बढी नै हुन्छ क्या, तपाईँको थानकोट जस्तै हो यो चाहिँ। त यहाँबाट अलिअलि हुन्छ नि चेकिङ गऱ्यो भने गऱ्यो, गरेन भने हाम्रो भाग्य ट्याक्क लाएर होइन, के भन्नु त अब, जाउँ न जाउँ हिँड्न त, किन डराइरहेको क्या, बाइक हाम्रो हो, पैसा तिर्ने हामीले हो होइन, सिट काट्ने हिँड्ने नि बरु के छ र अब होइन। जे होस् रहर थियो, रहर पुरा हुँदैछ होइन। मलाई चाहिँ मेन भनेको चाहिँ त्यही हो क्या, एकदमै रहर लागेको थियो एकदमै। यसरी हाइवेमा आफ्नो हुन्छ नि, यसरी एडजस्ट हालेको बाइक कुदाउनु पाउँदा कम मजा आउँछ त, घुघु घुघु गर्दै। ओए यो हो नि त पारा, जाउँ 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 हिँड म्याकुरी। डोन्ट हो, भित्र आइज भित्र आइज भित्र आइज, पछाडि आइज, टर्निङ आइरहेको छ अगाडि हो, ट्याक्क लाएर है। टाउको हल्लाउँदैछ त्यहाँ, अब चाहिँ जा ल। आम्बो यो खान्डाङ खुन्डुङ अलिक बढी रहेछ, नत्र त मजाको थियो। केटाहरूलाई ट्याक्क होइन, बेस्ट अफ लक गरेको क्या अल्छा, यहाँ आउने बित्तिकै क्या चिसो फिल भयो भने। सो मैले ज्याकेट ल्याएको छु मैले होइन, एउटा ल्याएको छ, अब अल्छाको लागि त होला नि, मेरो लागि चाहिँ अब टी सर्टले नै इनफ पुग्छ। आम्बो कस्तो मजाको आउँछ यार साउन्ड पनि। ओइ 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 कत्रो होइन खाल्टो नि। आइज अगाडिपट्टि जानु हो, यहीँ रोक त, यहीँबाट देख्छ भ्यू। आम्बो look at the view guys, यस्तो डेन्जर देखिरहेछ। उतातिर सुकुटे हो, तलतिरको सबै दोलाल घाट। जाउँ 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 ल, let's go. आम्बो जाउँ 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 बटार। चिसो लाग्यो यार, छत होइन थुक्निल भन्दैछ म्याकुरी, खोकिला बेला थुक्निल छ, कान बन्द भए बेला पो थुक्निल्ने हो त। आम्बो मजाको यार बाटो चाहिँ। तर अलिकति मैले एउटा कुरा चाहिँ नोटिस गरेँ बेनेलीमा है, ब्रेक हान्दा हान्दा अहिले हामी त्यति डिस्टेन्स पनि कभर गरेको छैन नि त। ड्युकको र बेनेलीको फरक चाहिँ के लाग्यो भन्दाखेरि लाइक अलिकति हुन्छ नि कम ब्रेक कम ब्रेक कम ब्रेक हुँदै जाँदो रहेछ क्या अलिकति तातेपछि चाहिँ यसको। तर 390मा चाहिँ उल्टो छ फेरि, जति तात्यो त्यति नै ब्रेक लाग्छ फेरि 390मा चाहिँ, उल्टो छ क्या 390 चाहिँ। आम्बो मैले पनि फुल बटार चाहिँ भेट्दैन खै। ओए ओए होइन, ब्रेक अलिक कम लाग्यो भएर गियर ब्रेकिङ युज गर्नु परिरहेको छ धेरै नै। हैट। आज अब कस्तो मजा आउने होला। हजुर अँ तेरो टायर पुरै कालो न कालो भइसक्यो। आम्बो मेरो पनि त्यस्तै भयो होला। सबैको 160को, सुलभको चाहिँ 150को, पछाडि हाम्रो ब्रोको पनि 160कै टायर छ क्या। टोटल तिनवटा चाहिँ 160को। 160को फाइदा के हुन्छ भन्दाखेरि तपाईँहरूले कर्नरिङमा एकदमै सजिलो, जति मोटो टायर भयो त्यति नै सजिलो हुन्छ क्या। ओए त्यही भने जस मजा आइरहेको छ यार। यो टर्निङ धेरै नै टाउको दुख्नेवाला टर्निङ हो क्या यो चाहिँ, सिन्धुलीको टर्निङ जस्तै लाग्छ भने त यस्तो टाउको दुखेर आइसक्यो मलाई। आम्बो अब चाहिँ ट्याक्क लाएर टर्निङ सिद्धिन आँट्यो अनि भ्यू देख्न सक्नुहुन्छ। अहिले ड्रोन सट हान्नुपर्छ उता गएर, अहिले नै ड्रोन सट नहान्ने किनभने टाइम वेस्ट हुन्छ नि त। 2:21 गइसक्यो, उता गएर खाजा खानुपर्छ। अब खाना बिहानको उतै खाने भनेको हेलमेटले गर्दाखेरि 1-1.5 घन्टा हाम्रो त्यहीँ बित्यो क्या। त्यही भएर अल्छाले दिदीको घरमा लगेर छोडेर आएर रहेछ हेलमेट चाहिँ। सरी सरी भन्दैछ तेरो बाजे, सरी कुदा तँलाई पुरै फिल्डमा नजा, तेरो अहिले झन्डै त्यहाँ पुरै सरी भन्दै यसो यसो गर्छ भने। जाउँ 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 ल को मलाई पनि त्यस्तै भइरहेछ, टाउको कस्तो झिन्न भइरहेछ है। त्यही त त्यो धेरै टर्निङले गर्दा हो क्या। आम्बो भ्यू हेर्न भ्यू है, यो हो नि त पारा केटा हो। अब आउँछ मजा। है जाउ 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 जाउ। ओए सचा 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 गर्छ यो उस त्यस्तोमा क्या, यो ब्ल्याक एन्ड व्हाइट छ नि यो ब्यारिकेडमा, यसमा सचा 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 गर्छ हावाले पास हुँदाखेरि। है ओभरटेक नगरे अहिले सानो बाटो छ एकदमै। उफ आम्बो भ्यू चाहिँ हो। अब धेरै छैन, 5-6 टर्निङ छ, त्यसपछि अनि सिद्धियो। हैट गीत गाइदिउँ कि क्या हो मायाकुरी। पुरा गीत बजाउनु मिल्छ हाम्रो इन्टरकममा पनि होइन, तर गीत बजायो भने पुरै गीतमै व्यस्त हुन्छ क्या। त्यही भएर बरु यसो रेकर्ड पनि गर्नु पऱ्यो नि होइन। ट्याक्क भिडियो खिच्न आएको मान्छे उफ गयो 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 हो। आम्बो यो हो नि त पारा, जाउँ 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 हो। चारवटा बाइक चारवटा नै मोडिफाइड छ क्या। ल म्याकुरी के हो ब्रोको त नम्बर प्लेटै छैन त। ल म्या अघिदेखि थिएन हो, त्यही भने नम्बर प्लेटै पो रहेन रहेछ। यो त लास्टै कारमा हान्छ नि त यो त यार। बरु एकेसलाई छोड्दैन, नम्बर प्लेट नहुन त छोड्दै छोड्दैन नि फेरि। आम्बो यहाँ त नम्बर प्लेटै रहेन रहेछ नि त ब्रो। ओए गयो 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 गयो। ओए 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 कति सानो बाटो हो म्याकुरी, कति सानो कति सानो क्या बाटो पनि म्या, दुइटा स्कर्पियो आयो भने ठोक्केरै जस्तो। अँ मलाई त लास्ट मजा आइरहेछ भने है। यही हो नि त। अब तैँले हेर्न राम्ररी कुदाइरहेछस् नि, अहिले झन् बाइक सुधाउन मन लाग्छ, एकछिनपछि झन् ऊ त्यसबाटै हो क्या पर्फेक्ट हुने भने। ल टर्निङ सिद्धियो, अँ टर्निङ सिद्धियो अब। ल यही एउटा टर्निङ हो लास्ट हो यो, त्यसपछि सिधा बाटो छ अब। हैट एम्बो यो डेन्जर छ, यो टर्निङ डेन्जर छ, ऊ बाहिर बाहिर जान्छ। एम्बो सुलभलाई एकचोटि जलवा देखाइदियो त हिँड। सुलभलाई एकचोटि जलवा देखाइदिनुपर्छ है त हामी मिलेर। Ready let's go. तलको बाटो हो, माथिको होइन। ल जाउँ। आफ्नै आफ्नै साइडमा बस है, लास्टै ऊ छ। अलिसाले 5 नगर्निकनै टप छ है त। इनिसियली पावर चाहिँ त्यस्तो छ क्या 390को। हैट केटी मान्छेले यति कुदाउनु भने धेरै हो नि होइन। अब गयो टप्यो ल बिचरा, म पनि आइपुगिसकेँ। आइसकेँ म पनि, तेरो पछाडि छु। अब कहाँबाट भेटोस् हामीलाई केटोले? सेट ओके पुरै गिट्टी गिट्टी रहेछ यार है। आम्बो हैट जाउँ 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 ल अगाडि जाउँ जाउँ जाउँ। हो आम्बो जाउँ जाउँ जाउँ, सिधै बाटो हो क्या अब। हान्यो ओए म्याकुरी खाल्टो खाल्टो रहेछ यार। हाने टर्निङमा don't be over smart है, टर्निङमा चाहिँ छोड्दै बरु है। ल जाउँ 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 जाउँ, यो हो नि त पारा। थर्ड गियरमा 115 जाँदो रहेछ यार बेनेली त, फोर्थ गियरमा 140 छुन छुन खोज्छ भने। उफ, यहाँ अगाडि चेकिङ हुन्छ है भाइ, बी केयरफुल अलिकति। हो यहाँ चेकिङ हुन्छ है, अलिकति केयरफुल हुनुपर्छ यहाँ। सो गाइज हामी बजार आइपुगिसक्यौँ, ट्याक्क लाएर यहीँ चेकिङ हुन्छ क्या बेला बेलामा। यहाँदेखि चेकपोस्ट। उफ, मेनली चाहिँ गाडीलाई चेक गर्छ, हामी अब बाइकवालालाई त के हामीले न के उ गर्ने न के गर्ने होइन, त्यो मोडिफिकेसनहरूमा मात्र काट्ने हो क्या, अरू त केही हामीले के बिगारिदिन्छ र होइन। मजा आइरहेको छ तर यार चलाउनलाई क्या फिल लिएर क्या स्टेबल, यति स्टेबल छ यो बाइक। उफ, खाल्टो रहेछ नि त। गयो गयो ल। यतिखेर मसँग 390 हुनुपर्ने है, डेन्जर कुदाइदिन्थेँ म। गयो गयो ल म्याकुरी गयो गोली ल। टर्निङ छ क्या यस्तो सार्प सार्पी, त्यही भएर चाहिँ अलिकति केयरफुल हुनुपर्छ। बेला बेलामा ब्रेकले धोका दिइदिन्छ फेरि। आम्बो कति सानो बाटो बनाएको यार, पहिला नै सोचेर ठुलो बाटो बनायो भए चाहिँ डेन्जर हुन्थ्यो यार यो बाटोहरू। आम्बो यो हो नि त तरिका। हैट ओए पछाडि सुलभ छ है तेरो। ए तँलाई देखाउन खोजिरहेको छ क्या। हान्नुले यसरी आउँछ है, मलाई त त्यही डर लाग्छ भने बेकार मैले एक्सिडेन्ट भयो भने अनि साथी साथी बिच के को पैसा सोच होइन। यो नि त पारा। सेट के भयो? उता रोकौँला। जाउँ यहाँबाट अब नेटवर्क पाउँदैन रहेछ है फोनको, 1-1.5 किलोमिटर। आज थाक्यो यार, ढाडा यस्तो दुखिरहेको छ, 10 किलोको भारी बोकेर ड्रोनदेखि लिएर। होइन ठिक छ ठिक छ। हैट कहाँ तेरो यत्रो ज्यान फेरि अहिले ढाड थिचेर तेरो स्पाइनल कर्डै उड्यो भने कहाँ। छोड्दै छोड्दै। सो फाइनल गाइज है, हामी चाहिँ टक्क लाएर यहाँ बिच बाटोमा अलपत्र भएर बसिरहेको छौँ। एकजना चाहिँ पछाडि छुट्यो, हामी चाहिँ अगाडि धेरै अगाडि आएछौँ क्या। सो त्यही हो, एकछिन कुरौँ होइन। कस्तो लाग्यो राइडिङ?
तँलाई चाहिँ कस्तो लाग्यो नि?
बबाल बबाल, जे होस् मजाको रहेछ यार है। सोलो सोलो चलाउँदाखेरि इन्टरकममा बोल्दै आमा
कान्तामा जिस्के जिस्के
नजा नजा नजानी भन्न मिल्ने, बटार पनि भन्न मिल्ने, ट्याक्क लाएर जस साउन्ड क्वालिटी राम्रो रहेछ। सो त्यही हो, बाइक चाहिँ धेरै नै सुताइरहेछौँ हामीले। कसरी थाहा पाएको भन्दाखेरि यहाँबाट थाहा पाउँछ। कालो टायर यो जति जति कालो छ नि यो सबै सुतेको बाइक हो क्या। यता झन् सुताएको होला, सानो टायर छ यो त, त्यसो पनि यति नै यति नै रहेछ। पम्चर भएर यहाँ पुरै एउटा दुइटा। एकैछिन कस्तो मजाले जोसिएको थियो होइन, फेरि अब सेलाउने भयो यार कुद्दा कुद्दा नै। सो त्यही हो, गाडीहरू आइरहेछ, सानो बाटो छ, एकदमै ध्यान दिनुपर्छ यस्तोमा बस्दाखेरि, साइडमा बस्नु होला, नत्र हेर्नु न यत्रो छ ठाउँै, मान्छे ब्ल्याम ब्ल्याम ल्याएर पेलिदियो भने के गर्ने। जस मजाको छ हाइवे चाहिँ, यस्तो हुन्छ नि नराम्रो भन्न मिल्दैन। सो त्यही हो, एकछिन बसौँ कुरौँ होइन, सबैजना आएपछि सबैजना जानु पऱ्यो सँगै, ड्रोन सोटहरू लिनुपर्छ अहिले। के अरे के अरे के अरे के अरे के अरे के अरे हावालाई अहिले फेरि बेकारमा त्यो पछाडि हेरिरह्यो नि त्यो।
अब
छ्या मायाकुरी हेर्न अहिले रेकर्ड भइरहेछ तर पुरै माइकको एडेप्टरै निस्किरहेको रहेछ भने। छ्या जाउँ जाउँ न हिँड। उफ एकैचोटि अब उता गएर उ गरौँ ल, आधी फोटो चाहिँ काम लागेन नि अब। छ्या जाउँ न हिँड ल। ल हिँड्न हिँड हिँड भने। ट्याक्क लाएर मेरो एडेप्टर निस्केर बसिरहेको छ गाइस। सो त्यही हो, ट्याक्क लाएर हामी चाहिँ यहाँ सिन्धुली पुग्न अब 2 घन्टा लाग्छ, तर सिन्धुलीसम्मै नपुग्ने हामी चाहिँ, किनभने अलि वरै त्यो रातो ढुङ्गा भन्ने ठाउँ छ क्या, रातो डाँडा भन्ने हो, त्यहाँ गएर चाहिँ ट्याक्क लाएर होइन खाजा खाएर त्यसपछि निस्किनुपर्छ हामी चाहिँ। उफ आधी फोटो चाहिँ काम नलाग्ने भयो नि यार।
एडाप्टरै निस्केर बसिरहेको रहेछ भने। बाटो चाहिँ एकदमै खतम छ यार दुई तिन ठाउँ चाहिँ। सो अघि मेरो आधी फोटो चाहिँ काम नलाग्ने भयो क्या, because मेरो माइक एडाप्टर हालेर रहेछ, मैले अघि ब्याट्री चेन्ज गरेको थिएँ नि त, त्यही भएर अनि अलिकति त्यसमै अब गयो कति 20 मिनट जतिको फुटेज त त्यहीँ गयो होला, 15-20 मिनटको, त्यसलाई काटेर 10 मिनटको जति फुटेज गयो भनौँ न वेस्ट होइन। सो त्यही हो, कहिलेकाहीँ यस्तो हुन्छ, समटाइम्स it happens, बडी बडी देशों में छोटी छोटी गल्तियाँ हो जाती है। अलिसा जस मजा आइरहेको छ यार। आम्बो झन्न बेलामै थाहा भयो भनौँ न, अझै एडाप्टरको हुन्छ नि त्यो तार निस्केर चाहिँ क्या, त्यहाँ माइक क्वालिटी आएको थिएन, किन भयो भनेको त लास्टमा चाहिँ फुस्केर बसिरहेको रहेछ क्या। अब ब्याट्री हाल्दा निकालेको थिएँ नि त मैले। आम्बो ओए ल बम्बी ओए कहाँ अनि त डट टेम्पल जस्तो, अनि नेपाल चौक यहाँबाट चाहिँ ठ्याक्क 3 किलोमिटर होइन, धेरै पनि छैन। आम्बो लुक एट the view बाबा यार, जाउँ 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 लाइन। हाम्रो सब्सक्राइबर ब्रोहरूलाई भेटाइदिउँ न स्याहार गएर। हाम्रो 3जना अगाडि सब्सक्राइबर ब्रदरहरू हुनुहुन्छ होइन, ट्याक्क अघि खाजा खाने ठाउँमा त्यो चटपटे खाने ठाउँमा सँगै हुनुहुन्थ्यो क्या, त्यही भएर अनि ओए गयो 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 गयो। मैले गियर पनि चेन्ज गर्नु पर्दैन भने म्याकुरी। थैत मिरर के भएको यार यस्तो, यताको चाहिँ तल उताको चाहिँ माथि गएछ, उल्टो भएछ ठ्याक्कै, मिररै पुरै लुज भइरहेछ यो, किन हो? छ्या उफ केही छैन, उतै गएर मिलाउला होइन। आम्बो सेट खाल्टो छ है, अलि केयरफुल टर्निङमा। उसले सक्दैन अनि मलाई पो कराउँछ म्याकुरी अहिले। थर्ड गियरमा 110 कुद्दो रहेछ है बेनेली। ओए खाल्टो होला है, खाल्टो छ नि त्यहाँ, ध्यान दे। भर्खरसम्म भक्तपुरमा चलाएको जस्तो फिल आइरहेको थियो, भर्खर भर्खर मुस्ताङमा चलाएको जस्तो फिल आइरहेको छ है, गाह्रो छ। उफ यो हो नि त, धन्न बेनेलीमा अलिअलि भए पनि एब्जर्प्सन पावर छ भनौँ न, सस्पेन्सन राम्रो छ। बिस्तारै बोल्न यार, काने खायो म्या, किन कराएर त्यत्तिकै म्युटै गरेर राखिदिन्छु अहिले। अनि उफ बाटो त के हो यार यस्तो, हेट दिमागै दुखेर आइसक्यो भने ठ्याम्मा। उता गएर के गर्ने, जाउँ न त जाउँ, जाने हो तिमी? नजाने? उहाँ अगाडि बस्दै गएर जाउँ न जाउँ। अँ हिँड्न यसो एक्सपिरियन्स गरेर आउँ। आम्बो उता बच्चा आइरहेको रहेछ नि त, भर्खर पाएको बच्चा रहेछ, अलिकति प्रायोरिटी दिनु पऱ्यो नि होइन गाउँतिरको। जानु जानु बाजे जानु जानु, भर्खर पाएको बच्चा रहेछ है, नाम राखेको छ कि छैन? हेत गाह्रो छ हजुर, गाह्रो छ। ए मजा आउँदो रहेछ यार, यही फिल गरेर मात्रै यतापट्टि आइपुग्यो हामी। ठ्याट हेत आम्बो म चाहिँ यताबाट घुमाउनु पऱ्यो। आयो अम नाइ बाजे अलिकति ल ट्याक्क लाएर ल है, अलिसम्म आएँ भिडियो खिचेँ। आम्बो सेट ओए सेट ओए गियर ब्रेक लाग्दैन रहेछ नि त यहाँ त। आम्बो डरै लाग्दो रहेछ यार। अगाडि चेकपोस्ट छ, अलिक केयरफुल भएर ट्याक्क लाएर। बाइकलाई चेक त गर्दैन त्यही पनि होइन, भ्यामभुम गरेपछि त अभियसली जसलाई पनि चेक गरिहाल्छ नि। सो यहाँ चाहिँ गाडीहरूको इन्ट्री हुन्छ, प्राइभेट गाडीलाई चाहिँ हुँदैन, लाइक यो पब्लिक बसहरूलाई चाहिँ इन्ट्री हुन्छ क्या। कतिजना के गयो कसो गयो ट्याक्क लाएर होइन, कुन कुन नम्बरको कुन कुन गाडी गयो पछि थाहा हुन्छ नि त, कोही हरायो मिसिङ सिसिङ भयो भने होइन। सो त्यो गाइज ट्याक्क लाएर अब धेरै टाइम छैन, 20-25 मिनटमा त्यो रातो डाँडा पुगिन्छ, त्यसपछि त्यहाँ खाजासाजा खुवाउला। अनि त्यही हो आजको राइड। आम्बो केटाहरू के हो ए कुदा कुदै होइन, म त फिल लिएर कुदाइरहेको छु मस्तले आफ्नै पाराले ढुनु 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 होइन। यहाँबाट बर्दिवास चाहिँ कति 100 किलोमिटर रहेछ, 110 किलोमिटर ड्याङ्ग्याङ्गै। कहाँ हामी बर्दिवास जाने हो र होइन।
यहाँबाट लगभग म्याक्सिमम् भयो नि 15 किलोमिटर होला, 10 देखि 15 किलोमिटर। ट्याक्क लाएर अल्छा अगाडि बढाउँ। अल्छा आम्बो, अब चाहिँ सिन्धुलीको बाटोको फिल भयो है। ट्याक्क लाएर सयका सय, अलिकति बढाउने बित्तिकै 100 छुन्छ यहाँ त। 4 गियर 5 गियरमा राखेर अलिकति बढाउनु पर्छ ट्याक्क। ओ बिस्तारै कुदायो, अगाडि अफरोड छ नि। उफ, देख्न सक्नुहुन्छ बेला बेलामा चाहिँ बाटो यस्तो आउँछ, फेरि बेला बेलामा चिल्लो आउँछ। सो हामी धेरै टाढा नजाने, अब 10 किलोमिटर अझै पर जान्छौँ होला। ओइ म्याकुरी के गरे, चिप्ल्यो तेरो, सुपर मोटोमा छ हो तेरो, हेर त मोड हेर त। अनि रोड मोडमा हाल म्याकुरी, एबिएस अफ हुन्छ सुपर मोटोमा। उफ, त्यही भएर चिप्ले हो क्या, रोड मोडमा भए भए अहिले तँलाई तेरो खुट्टा फालिदिन्थ्यो ठ्याक ठ्याक। चिप्लेको हो नि, मैले पछाडिबाट रेकर्ड गरिरहेको छु यहाँ म्याकुरी। So guys, look at the view. आमामामामामा, आजको राइड त के हो के हो, यस्तो डेन्जर भयो कि हिँड्न। यसो ट्याक्क होइन, बाइकको साउन्ड अनि नेचर यसरी फिल गर्दै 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 जानु पाए पो मजा आउँछ त। जस मजा आइरहेको छ एकदमै आज। ए केटाहरू अगाडि गइसक्यो ट्याक्क लाएर। आमामामा, थेत, यो ब्यारिकेडले त कस्तो आवाज आउँदो रहेछ यार, घाना नाना त्यो बुलेट हाने जस्तो सर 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 गर्दो रहेछ क्या। सो त्यही हो गाइज, आमा लास्टै ढाड पनि दुखेर आयो, अब चाहिँ चाक पनि दुखेर आयो, पेट पनि दुखेर आयो भोकले गर्दाखेरि पेट चाहिँ। उफ, यहाँ ल्यान्डस्लाइड हुन्छ भनेर पुरै यस्तो सिमेन्टको बनाएर रहेछ। जे होस् मन लाग्यो भने त सकिहाल्छ नि होइन जे कुरा पनि। टक्क मुगलिनको बाटो पनि यस्तो बनाउनु पर्ने है, मुगलिनतिर धेरै पहिरो जान्थ्यो क्या। सो यतातिर चाहिँ पुरै हुन्छ नि मान्छेहरूले नै उता परपट्टि पुरै बाटो बनाएर रहेछ। यो चाहिँ खासाको बाटो जस्तै छ, यो चाहिँ चिसोपानी जाँदाखेरि जुन खासाको बाटो आउँछ नि सेम यस्तै छ क्या। थेत गरम भयो यार एकदमै। ओए अलिक केयरफुल हो है। हलचल जे होस् बाइक चाहिँ कुदाइरहेको छ राम्रो नै होइन, यतिको कुदाउनु भने धेरै हो नि। लगभग हामी कति धेरै राम्रो कुदाइरहेको छ। ल भयो अब यतिको कुदाउनु धेरै हो नि भनेको म्याकुरी, कस्तो यस्तो कुदाउनु राम्रो मन भन्छ भने के भन्नु, मैले भन्नु खोजेको कि यतिको कुदाउनु भनेको चाहिँ बब्बाले हो भन्नु खोजेको क्या पागल। नेपाली लेडी भ्यालेन्टिनो रे। सो गाइस बेनेलीको ट्याक्क लाएर क्लच तारै चुडिसकेको छ क्या, देख्न सक्नुहुन्छ है, पुरै क्लचै ल्यान्थ्याङ ल्यान्थ्याङ हल्लिरहेछ। सो त्यही हो, अब 10 किलोमिटर जति यत्तिकै चलाउँ ट्याक्क लाएर होइन, त्यसपछि चाहिँ त्यहाँ गएर अनि बनाउनु पर्छ। त्यो पनि बेनेलीको सामान छ कि छैन अझै रहेछ भने बनाउला रहेछ भने अब के गर्नु त होइन, त्यही त हो नि, गाडीमा हाल्ने घर लिएर जाने होइन। गाह्रो छ यार। त्यसमाथि अहिले अफिस टाइम यो बच्चाहरूको छुट्टी हुन्छ नि त 4 बजीतिर, त्यही भएर अलिकति त्यो चाहिँ गाह्रो हो, नत्र भए त कुद्न त कुद्छ, मलाई कुदाउनु आउँछ क्या। तपाईँलाई जस्तै त्यो एक्सिलेटर कम गर्नु र गियर चेन्ज गर्नुको ग्यापमा जुन हुन्छ नि, त्यो ग्यापमा चाहिँ ठ्याक्क एक्सिलेटर छोडेर गियर चेन्ज गऱ्यो भने मजाले हुन्छ क्या, क्लच प्लेटलाई पनि त्यति धोका पर्दैन। यो नै चुट्यो पुरै केही छैन, अब गाह्रो छ हजुर, गाह्रो छ। हेरौँ अब माथिसम्म पुगेर के हुन्छ कसो हुन्छ, अब भयो भने भयो, नभए अब त्यही त 4 किलोमिटर रहेछ मुलकोट, मुलकोट पुगेर अब त्यहाँ हेरौँ तपाईँको बाइक बन्छ भने बन्छ, बन्दैन भने अब के गर्ने होइन। थत् गाह्रो बनायो त यार आज त, चारका चार कुदाइदिरहेको छु मैले। बेनेलीको यही राम्रो बानी छ क्या यसमा, बेनेलीमा हर्स पावर बढी छैन तर टर्क चाहिँ डेन्जर छ क्या, चारका चार कुदिरहेको छ यस्तो उकालो पनि मजाले। जे होस् हेरौँ जहाँसम्म जान्छ जान्छ, जाँदैन त अब त्यहीँ लगेर ट्याक्क लाएर बाइक राखिदिने नि होइन। यसरी सर बेकारमा यार बेनेल लिएर आएको, ड्युकमा बरु दुईजना आउनु रहेछ है। छ्या बेनेल लिएर आएँ बेकारमा, यसरी क्लच तार टुटेर बर्बाद। त अहिले नजिस्का, अहिले तँलाई रिग्रेट भयो होला होइन भन्दैछ यहाँ इन्टरकमबाट। अलराइट गाइज चाहिँ मेरो बाइकमा चाहिँ एउटा प्रब्लम आयो, त्यो क्लच तार चुटेर चाहिँ मैले यसमा यामाहाको FZ version 2 को चाहिँ क्लच तार हालेको थिएँ होइन, तर नमिलेर जस काठमाडौँसम्म पुग्ने भएको छ भनौँ न। कस्तो भयो भन्दाखेरि चाहिँ यस्तो भयो क्या, टाइट न टाइट छ यो, थिच्नै सकिँदैन ब्रेक जस्तो पुरै, यो नि हले छैन क्या पुरै हुन्छ नि। सो यसमा मैले यामाहाको FZ version 2 को हालेको छ क्या। सो यही हो, उता जाउँ अब चेन सेन टाइट गरौँ। रेडी ट्याक्क लाएर रेडबुल सेडबुल खायो, खाजा साजा खाएन आज पुरै टेन्सनले गर्दा होइन, यहाँ सोझो बनेर
त्यहाँबाट मुनि
त्यही टक्क लाएर अहिले चाहिँ पानी परेर बर्बाद भइरहेछ। 5 बजेर तपाईँको 18 मिनट, कहाँ 5 6 18 भन्ने 6 बजेर 18 मिनट गएछ क्या। सो त्यही हो, के भयो यहाँ फेरि अलिसाको, जम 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 ब्रो, के भयो? ए कान बिग्रिएछ बिचरीको, कान थिचिएछ क्या त्यो हेलमेटले। अनि सो जे होस् मजा आइरहेछ यसरी हुन्छ नि बोलेर मजाले राइड गर्नलाई चाहिँ। यसको हेडलाइट कति पावरफुल यार, थैत हिँड ल, उफ जाउँ जाउँ जाउँ, यो पुरै पुरै छोड्नुपर्छ भने थैत एकदमै डेन्जर भइरहेछ क्लच चाहिँ। अब चाहिँ मस्तले फिल्डमा जाने हो, किनभने आउँदाखेरि चाहिँ बाइक पर्फेक्ट कन्डिसनमा थियो, अहिले चाहिँ एफजेडको हालेको छ नि त, त्यही भएर अलिकति केयरफुल भएर चलाउनु पर्छ। बिच बाटोमा ट्याक्क चुटिदियो भने चुटिदियो चुटिदिएन होइन। सो त्यही हो गाइज, आजको राइड कस्तो लाग्यो तपाईँहरूलाई? Hope you guys like it है। मेरो ड्रोन चाहिँ उता पछाडि अर्को ब्यागमा छ, अनि उडाउन नि पाएन किनभने त्यति राम्रो लोकेसन पनि थिएन क्या, because of the हुन्छ नि तपाईँको पानी परेको भएर। के सनसेट अब आधी घन्टा भयो सनसेट होइन, अहिले हेर्न त्यहाँ अहिले जङ्गलमा बाघ भालु सबै हिँड्छ त्यहाँ अहिले। बाघले अट्याक गरेर के गर्थिस्? ल के हो नामहरू चाहिँ भन्दैन, ट्याक ट्याक 1 घन्टा भयो अरे। उसको चाहिँ माया लाग्यो अरे, पुरै पसिना पसिना भएर बसिरहेको रहेछ। नाम भन्देऊ न ल।
प्रहलाद गिरी, श्रीकृष्ण भण्डारी, मेरो श्रीकृष्ण भण्डारी।
प्रहलाद गिरी, यता के भण्डारी, श्रीकृष्ण प्रभु गिरी। किन लजाइरहेको? माथिबाटै खिच न, थेत हावा लजाउँछ यार। मेरो बाइक बिग्रेर भ्लगमा आउँछ, भ्लग नाम भन्दैन तिम्रो भ्लगको च्यानलको? प्रभु गिरी रहेछ, सब्सक्राइब गरिदिनु होला सबजनाले। ऊ अगाडिपट्टि येल्लो लगाइरहेको छ त। जाउ जाउ भेट्ने भाइ। हजुर ए हुन्छ हुन्छ स्योर, किन नमिल्नु, तिमीहरूले गर्दा आज यहाँ छु, तिमीहरूले फोटो खिच्नु भन्दा नाइ भन्न मिल्छ।
हेलमेट निकाल्नु।
आजको भ्लग चाहिँ यतिमै टुङ्गिन्छ जस्तो छ, किनभने मसँग एक्स्ट्रा ब्याट्री छैन। सो अघि नै हुन्छ नि त्यो जुन जुन माइक मेरो हुन्छ नि लाइक यो माइकको तार छुटेको बेलातिरको चाहिँ खिच्न पाएन, नत्र राम्रो भ्लग हुन्थ्यो होला है जहाँसम्म मलाई लाग्छ। अनि बिग्रेको बाइक भयो नि म कुदाइरहेको छु मर्ने गरी, मेरो यो चाहिँ लास्टै साह्रो भइरहेछ क्या, तर केही छैन होइन। अलिसा बिस्तारै कुदाउँछ, अति नै त्यहाँ गाडीहरू अब बेलुका बेलुका भयो लास्टै पेल्छ है यहाँ है। आम्बो म तेरो पछाडि छु, हिँड्न हिँड मजाले हिँड, म तेरो पछाडि छु, मजाले हिँड। I am protecting you, I am protecting you. You semi के भन्ने एउटा गीत छ त, छिरिगयो नि। आम्बो look at the view guys, बबाल यार। जम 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 टर्निङमा अलिकति बी केयरफुल है है। सो त्यही हो, ट्याक्क लाएर यहाँबाट अब हामीलाई घर पुग्नलाई 1.5 देखि 2 घन्टा लाग्छ। हो ट्राफिक दाइले नसमात, समात्यो भने पनि छोडिदोस्, किनभने हामी यसो होइन घुमघाम गर्न मात्र आएको।